फेरि पनि हामी सेयरको क्वेसन गर्न गइरहेछौँ है, जुन कि मैले यहाँ ओभर सब्सक्रिप्सन र डिस्काउन्टको केस लेखेको छ हैन। हो, डिस्काउन्टको क्वेसन गर्न गइरहेको हामी हो। अब चाहिँ अलिकति के चाहिँ थाहा हुनुपर्छ, डिस्काउन्ट जहिले पनि है, डिस्काउन्टको इन्ट्री जहिले पनि अलटमेन्टमा हुन्छ। भन्न खोजेको डिस्काउन्ट जहिले पनि अलटमेन्टमै हुन्छ है। र यसको जर्नल इन्ट्री, डिस्काउन्टको journal entry issued at discount को जर्नल इन्ट्री जहिले पनि सेयर अलटमेन्टमा हुन्छ, सेयर अलटमेन्टमा हुन्छ। र अलटमेन्टमा त दुईवटा केस हुन्छ नि, एउटा रिसिभ, एउटा चाहिँ ड्यू है। र यो डिस्काउन्ट जहिले पनि ड्यूमा हुन्छ, ड्यूमा हुन्छ। डिस्काउन्ट माग्ने बेलै भनेर भन्छ कि डिस्काउन्ट छ भनेर हो। त्यसो भए ड्यू केसमा हुन्छ। ड्यूको जर्नल इन्ट्री के त? Share allotment account debit, allotment account debit to share capital हो। र डिस्काउन्ट दिनु भनेको जोसुकैको लागि घाटा हुन्छ, अनि घाटा are always debit. Discount on issue account debit to share capital है। भनेपछि एउटा मात्र के थप्यो भन्दाखेरि डिस्काउन्ट थप्यो। यो सेयर अलटमेन्ट पुरानै हो, टु सेयर क्यापिटल हैन। डिस्काउन्ट कम्पनीको लागि घाटा हो, त्यही भएर चाहिँ डेबिट साइडमा हुन्छ र डेबिट साइडमै हुन्छ। र narration being share allotment money made due with discount, यो डिस्काउन्ट यति हो है जान्नुपर्ने कुरा चाहिँ। अब चाहिँ डिस्काउन्टको क्वेसन गर्छौँ हामी। क्वेसन यसरी छ, फेरि पनि example question. D Limited company issue 10,000 share of rupees 100 each at discount 10% payable as under। भन्न खोजेको सयको सेयरलाई चाहिँ उसले 90मा बेचिरहेको छ। 10% डिस्काउन्ट भनेको सयको 10 रुपियाँ हो। 10 रुपियाँ भनेको मतलब 90मा चाहिँ बेचिरहेछ, 90मा। त्यसो भए एप्लिकेसनमा उसले 40को रेटले मागिरहेछ, अलटमेन्टमा 25को, फर्स्ट कलमा 20को अनि फाइनल कलमा चाहिँ 5को हो। जहिले पनि डिस्काउन्ट चाहिँ कहाँ हुन्छ? अलटमेन्टमा डिस्काउन्ट हुन्छ है। र अब चाहिँ डिस्काउन्टको क्वेसन गर्छौँ हामी। के पनि चेन्जेस छैन, फरक छैन, सेमै हो, मात्र डिस्काउन्ट थपिन्छ। जस्तै अब 1 नम्बरमा सेयर एप्लिकेसन सेम हिजोको जस्तै। सेयर एप्लिकेसनको सबसे सुरुमा रिसिभ केस, रिसिभको journal entry bank account debit, bank account debit to share application, share application account। माग्दाखेरि जहिले पनि याद गर्नुहोला, ओभर सब्सक्रिप्सनको क्वेसन हो। 10,000 बाँडिरहेछ तर एप्लिकेसन चाहिँ 15,000को आएको छ। त्यसो भए एप्लिकेसनमा चाहिँ 15,000 हुन्छ, 15,000को पैसा आउँछ। इन्टु रेट 40 दिएको छ, त्यसो भए 6 लाख, 6 लाख। न्यारेसन मैले लेखिनँ है, न्यारेसन लेख्नु भयो भने being share application money receive भनेर। अर्को 2 नम्बर, सरी बीमा अब चाहिँ यो पैसा ट्रान्सफर गरिन्छ। ट्रान्सफरको journal entry share allotment account debit, share allotment account debit to share capital। पैसा त्यही 6 लाख, माथिकै 6 लाख है। म फेरि भनिरहेको छु, खासमा जुन बढी पैसा आएको हुन्छ नि 5,000 सेयरको, खासमा उसले बाँड्न खोजेको त 10,000 हो र 5,000को बढी पैसा आएको छ। यो पैसा चाहिँ फिर्ता हुन्छ है, तर त्यो हामी अहिले पछि गरौँला। अनि यहाँ चाहिँ बुझौँ पहिला। अब दोस्रोमा सेयर अलटमेन्ट, जहिले पनि डिस्काउन्ट वा प्रिमियम जहिले पनि सेयर अलटमेन्टमै हुन्छ, भने पनि नभने पनि, त्यो पनि कहाँ? ड्युमा। याद गर्नुहोस्, यो डिस्काउन्टको क्वेसन हो। डिस्काउन्टको क्वेसन गर्दाखेरि डिस्काउन्ट अलटमेन्टमै हुन्छ, त्यही भएर चाहिँ यसको journal entry share allotment account debit discount on issue debit to share capital, share capital account. Narration मैले लेखिनँ हैन। अब हेर्नुहोस् क्वेसनमा के भन्दैछ, 10,000 सेयर बाँडिँदैछ तर एप्लिकेसन 15,000 को आइरहेछ हो। त्यसो भए 10,000 को पैसा माग्नु पर्ने हो, किनकि बाँड्न खोजेको त 10,000 हो, अलटमेन्टमा माग्दाखेरि 10,000 को पैसा मागिन्छ। त्यसो भए 10,000 10,000 हो, यो दुईटा मैले यसरी गरेँ। अलटमेन्टको रेट कति छ? 25 छ है। रेट चाहिँ नबिगार्नुहोस्, रेट चाहिँ नबिगार्नुहोस् है। अलटमेन्टको रेट कति छ? 25 छ। त्यसो भए 25 25। अब डिस्काउन्ट के भन्दैछ? डिस्काउन्टको रेट कति छ? डिस्काउन्ट 10% भनेको छ। 10%, 100 को 10% भनेको कति हो? 10 रुपिज हो। त्यही भएर 10 रुपिज मैले यहाँ राखेँ हो। त्यसो भए यहाँ कति हुने भयो? 2,50,000। यहाँ कति? 1 लाख हो। अनि सेयर क्यापिटलमा चाहिँ कति हुन्छ? 3,50,000। डेबिट क्रेडिट बराबर हुनुपर्छ हैन। यहाँ अब रेटै लेख्नु छ भने 10,000 इन्टु गर्ने, सेयर क्यापिटल कति हुन्छ? 25 10 35 35 है। सेयर क्यापिटल भनेको टोटल खासमा 3,50,000 आउनु पर्ने थियो। 10% डिस्काउन्ट गरेकोले अब अलटमेन्टमा कति मात्र पैसा आउँछ? 2,50,000 पैसा आउँछ। अब बीमा रिसिभ, रिसिभको bank account debit, bank account debit to share allotment. यहाँ पैसा सेयर क्यापिटल सेयर अलटमेन्टमा जति छ त्यति नै सेयर अलटमेन्टको सेम। भन्न खोजेको उसले त 1 लाख डिस्काउन्ट दिएको छ, धेरै पैसा आउने भनेको कति नै हुन्छ? 2,50,000, 2,50,000 है। यो पैसा कहाँबाट आयो? 10% डिस्काउन्ट गरेर अब अलटमेन्टमा कति पैसा आउनु पर्ने छ? अलटमेन्टमा जति पैसा हुन्छ त्यो सेयर अलटमेन्टमा 2,50,000, 2,50,000 being share allotment money made receive भनेर मेड रिसिभ। अब चाहिँ अर्को थ्रीमा तेस्रो इन्स्टलमेन्टमा सेयर फर्स्ट कल, यतातिर टेन्सनै छैन, जस्ताको त्यस्तै पहिला जस्तो गरिन्थ्यो त्यस्तै। ड्युमा share first call, share first call account debit to share capital. हामी एकदम स्टेप स्टेप गइरहेछौँ है, तपाईहरू राम्रोसँग बुझ्नुहोस् भनेर मात्रै हो। अब अमाउन्ट चाहिँ 10,000 सेयरको पैसा आउँछ, कतिको रेटले? 20 को रेटले। हेर्नुहोस् क्वेसनमा 20 को रेट छ फर्स्ट कलमा अनि फाइनल कलमा 5 को रेट। 20 भनेको 2 लाख, 2 लाख। अब न्यारेसन रिसिभ, रिसिभ केसमा bank account debit, bank account debit to share first call 2 lakh, पैसा 2 लाख, यहाँ पनि 2 लाख नै आउने भयो। फोरमा न्यारेसन लेख्नु होला, फोरमा share final call, share final call, share final कलमा पनि पहिला पैसा माग्ने काम गरिन्छ र माग्नेको journal entry due share final call account debit, To share capital amount 10,000 सेयरकै आउँछ। रेट 5 छ, भर्खर हेरेको थियौँ हामी। त्यसो भए 50,000, 50,000। न्यारेसन लेख्ने हो। रिसिभको journal entry bank account debit। याद भइसक्यो होला हैन सबैजनालाई, सपनामा पनि आउँछ होला यही। Share final call account, न्यारेसनमा being amount 50,000, 50,000। अरू सबै कुरा सेम छ। डिस्काउन्टको क्वेसनमा मात्र डिस्काउन्ट कहाँ लेखिन्छ भन्दाखेरि अलटमेन्टमा लेखिन्छ है, अलटमेन्टमा डेबिट साइडमा लेखिन्छ। यति याद गरे हुन्छ। ल, क्वेसन गर्नुहोस्, ट्राई गर्नुहोस्, आफैले क्वेसन बनाउनुहोस् हैन, ट्राई गर्नुहोस् र बुझ्नु भएको छैन भने हेर्नुहोस्, एकचोटि बुझ्नु भयो भने दुईचोटि हेर्नुहोस् हैन, हेर्दै गर्नुहोस्, बुझ्दै गर्नुहोस्। जो पढ्छ हैन त्यही अगाडि बढ्छ। ल हस् त, thank you.